हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 8 डिसेम्बर 2024 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। आज मार्केट चाहिँ 45 अङ्कले लगभग 46 अङ्कले खसेर 2689मा क्लोज भएको छ र 1.67%ले खसेको छ। आज मार्केट खोल्ने स्टार्ट भएदेखि नै डाउन ट्रेन्ड कन्टिन्युएसन दिएर आज इन्टरडे पर्सपेक्टिभबाट हामीले हेऱ्यौँ भने मार्केटमा सुरुमा करेक्सन आएर त्यसबाट अन्तिमसम्म मार्केट बढ्नै खोजे सकेन। आज दिनभरि नै मार्केट खसेर लास्ट आवरमा अलिकति राइज देखाएको छ, यसलाई हामीले पोजिटिभ लिन सक्छौँ। तर हामीले मार्केटमा चाहिँ आज हाम्रो ट्रायङ्गुलर प्याटर्न ब्रेकडाउन भएर मार्केट अलिकति करेक्सन मोडमा जाने हो भनेर चाहिँ देखाएको छ। अब यसको कन्टिन्युएसन भोलि हामीले अघिल्लो भिडियोमा पनि भनेको थियौँ, नेक्स्ट अघिल्लो हप्ताको भिडियोमा हाम्रो यो हप्ता चाहिँ अलिकति मार्केटको लागि विशेष हुनेछ, किनभने यसले चाहिँ ट्रेन्ड डिसाइड गर्न सक्छ भन्ने भनेको थियौँ। र आज पहिलो दिनै, हप्ताको पहिलो दिनै मार्केटमा राम्रो फल आउनु भनेको चाहिँ मार्केट अलिकति तल आउन खोजेको हो कि भनेर भन्ने चाहिँ बुझ्न सक्छौँ हामीले। र आज भोल्युम चाहिँ अलिकति हिजोको अस्तिको भन्दा अलिकति कम आएको छ भनेर यसलाई चाहिँ अलिकति पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। तर भोल्युम कम आउँदैमा मार्केट फेरि सस्टेन भएर माथि जाने भन्ने चाहिँ हुँदैन। भोल्युम कम आयो भने बायरहरू पनि इन्ट्रेस्टेड छैन भनेर दुइटै पर्सपेक्टिभबाट बुझ्न सकिन्छ। र सेलरहरूले चाहिँ पुस गरिरहेको छ मार्केटलाई तल ल्याउनलाई, एकुमुलेसन जोनमा पुर्याउनलाई भनेर पनि भनिरहेछौँ, किनभने अब ट्रायङ्गुलर प्याटर्न ब्रेकडाउन भएको छ। र ओभरअलमा हामीले अहिले नेप्सेको टेक्निकल पर्सपेक्टिभ र हामी सेक्टर एनालाइसको पनि सेक्टरको टेक्निकल पर्सपेक्टिभ लिएर आउनेछौँ, त्यतिखेर त्यसमा डिटेल एनालाइज गर्नेछौँ। अहिलेलाई चाहिँ हामीले हेऱ्यौँ भने समग्रमा आज 27वटा कम्पनी मात्रै बढेको छ र सर्किट लेभलमा कुनै कारोबार भएको छ भन्दाखेरि खानी खोला भएको छ। खानी खोलाले चाहिँ हामीले हेऱ्यौँ भने लास्ट आवरमा लगभग सेलिङ सेलिङ देखाइरहेको थियो, लास्ट आवरमा चाहिँ सर्किट लेभलमा कारोबार गरेछ। र एक दुईवटा हाइड्रो पावर, त्यसबाट एनआरएनले पनि हाम्रो यो बोनस सेयर एडजस्ट पछाडि यसले आज बोनस सेयर 5%को बचाएको पनि छ। र अरूमा चाहिँ लगभग धेरैवटा कम्पनी चाहिँ राइज देखेको छैन। एनएफएसले पनि लास्ट आवरमै अलिकति राइज देखाउन खोजेको हो। र हेऱ्यौँ भने 214वटा कम्पनी चाहिँ आज घटेका छन्। र सर्किट लेभलमा घट्ने कम्पनीमा चाहिँ लगभग 4वटा कम्पनी चाहिँ लगभग लगभग सर्किट लेभलमा, जुनमा चाहिँ जोशी हिजो सर्किट हानिरहेको थियो, त्यस पछाडि लाइफ इन्सुरेन्स यसलाई पनि मजाले ठेलेका छन् आज। र यो पनि हिजो सर्किट लेभलमा कारोबार भएको थियो पोजिटिभ सर्किट, आज नेगेटिभ सर्किट, यो पनि सर्किट लेभलमा कारोबार हुने सामुदायिक लघुवित्त, यो मानुषी पनि त्यही छ। यिनीहरू एक दिन सर्किट हान्ने, एक दिन नेगेटिभ, एक दिन पोजिटिभ सर्किट हानेरै कारोबार भइरहेछ। ओभरअलमा मार्केटमा चाहिँ आज सेन्टिमेन्ट भनेको चाहिँ डाउन ट्रेन्ड सेन्टिमेन्ट नै हाबी देखियो। र हामीले हेऱ्यौँ भने 3वटा कम्पनी मात्रै अनचेन्ज भएको छ। र हामीले भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने टर्नओभरको आधारमा हेऱ्यौँ भने एनआरएन सबैभन्दा धेरै कारोबार गर्ने कम्पनीमा परेको छ, त्यसबाट एनएफएस छ, त्यसबाट आरएफ रिभर फल्स भन्ने छ, अनि त्यसबाट खानी खोला अनि बिएफसी यिनीहरू छ। र अब सेक्टरल एनालाइज चाहिँ हामीले हेऱ्यौँ भने आज कुन सेक्टरको पर्फर्मेन्स कस्तो रह्यो भन्दाखेरि समग्रमा सबै सेक्टर नै रातो भएको छ। आज कुनै सेक्टरले पनि पोजिटिभ सिग्नल देखाउन सकेन र कुनै सेक्टरको पनि वृद्धि भएन। र हामीले ओभरअलमा सबैभन्दा धेरै खसेको सेक्टर कुन हो भन्दाखेरि चाहिँ लाइफ इन्सुरेन्स हो। यसलाई इम्प्याक्ट पारेको एउटा कारण चाहिँ के हुनसक्छ भने एलआइसीएनले नेगेटिभ सर्किट हानेपछि कि त्यसले नेगेटिभ सर्किट हानेपछि सबैभन्दा धेरै खस्नेमा यो पर्नुलाई चाहिँ स्वाभाविक रूपमा लानुपर्छ। यसलाई पनि लगभग 20%को डिभिडेन्ड थियो, त्यो 20%को डिभिडेन्डलाई यिनीहरूले अरू 35% लगभग 30%को खसाइ भइसकेको छ भनेपछि डिभिडेन्डमा पनि यसमा खासै चाहिँ हामी देखिएन, 20% क्यास डिभिडेन्ड दिँदा पनि भन्ने बुझिन्छ। र एलआइसिएनको इम्प्याक्टले गर्दा लाइफ इन्सुरेन्स सबैभन्दा बढी खसेको छ। त्यसपछाडि ब्याङ्किङमा पनि राम्रो करेक्सन आएको छ, त्यसपछाडि हाइड्रोमा पनि राम्रै करेक्सन आएको छ। समग्रमा हेऱ्यौँ भने अलिकति स्टेबल, सबैभन्दा कम खस्न सेक्टरमा चाहिँ म्यानुफ्याक्चरिङ देखिएको छ र म्यानुफ्याक्चरिङ पछाडि अदर सेक्टरहरू छ। ट्रेडिङ सेक्टर पनि खसेको छ। बिबिसीको पनि इम्प्याक्टले हाम्रो चार्टमा अलिकति असर गरिरहेको थियो, तर अब बिस्तारै त्यसलाई चाहिँ मार्केटले आफै त्यसलाई म्यानेज गर्दै स्टेबल बनाउँदै र मार्केटमा त्यो बिबिसीको सेयर पनि डाइल्युट हुँदै जाने क्रम चाहिँ जारी नै छ। किनभने लगातार बिबिसी चाहिँ बढिरहेको थियो, त्यसले मार्केटलाई सस्टेन गराइरहेको थियो, तर अब बिबिसी पनि खस्न थालेपछि मार्केट सस्टेन हुन पनि सकिरहेको छैन। र ब्याङ्किङमा पनि हेऱ्यौँ भने हामीले लगभग 19वटा कम्पनी नै खसेका छन् र डेभलपमेन्ट ब्याङ्कमा पनि हेऱ्यौँ भने 10वटा कम्पनी खसेको छ र 5वटा कम्पनी जुनको चाहिँ अलिकति फन्डामेन्टली स्ट्रङ छैन ती कम्पनीहरू चाहिँ बढिरहेछन् र जसको चाहिँ फन्डामेन्टली स्ट्रङ छ ती कम्पनीहरू चाहिँ खसेका छन्। फाइनेन्समा पनि हामीले हेऱ्यौँ भने एनएफएस बाहेक अरू सबै कम्पनी नै खसेको छ।
हामीले हेर्न सक्छौँ एनएफएस चाहिँ लास्ट आवरमा पोजिटिभ सिग्नलमा क्लोज भएको छ। होटल सेक्टरमा चाहिँ हामीले जुन यो अस्तिको भिडियोमा भनेको थियो, बुल ट्र्याप गराएर मान्छेलाई इन्ट्री गराएर त्यस पछाडि डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको छ र सबै सेक्टर नै खसिरहेको छ। अलिकति प्लस पोइन्ट भनेको चाहिँ हाम्रो भोल्युमले साथ दिइरहेको छैन भन्ने हो। र अब ओभरअल टेक्निकल पर्सपेक्टिभ हामी अहिले हेर्छौँ। त्योभन्दा अगाडि इम्पोर्टेन्ट न्युज केही छ त आज मार्केटमा भन्दाखेरि हामीले हेऱ्यौँ भने लगभग यो एसबिएल सिद्धार्थ ब्याङ्कले चाहिँ 4% क्यास डिभिडेन्ड दिने भनेर bonus share announce cash percent dividend announce गरेको छ र एनाउन्स गरेकै दिन सबैभन्दा धेरै खस्ने कम्पनीमा पनि यही परेको छ। क्यास डिभिडेन्ड दिने भनेको छ, प्राइस चाहिँ एडजस्ट हुँदैन, त्यही भएर आत्तिनुपर्ने कन्डिसन चाहिँ केही छैन। तर क्यास खानलाई अलिकति तल गएपछि हजुरहरूले लगभग अब यो थोरै मान्छेहरू नेपालिज मार्केटमा चाहिँ बोनस सेयरमा अलिकति इन्ट्रेस्टेड भएको कारणले क्यास डिभिडेन्डलाई चाहिँ त्यति इन्भेस्टरहरूले नरुचाइरहेको कन्डिसन छ। तर अहिलेको कन्डिसनमा चाहिँ क्यास डिभिडेन्ड दिनु भनेको चाहिँ कम्पनीको लागि र हाम्रो इन्भेस्टमेन्ट लङ टर्म इन्भेस्टमेन्टको लागि पनि राम्रो पर्सपेक्टिभ हो हुन चाहिँ। त्यसबाट अर्को डिभिडेन्ड एनाउन्स गर्नेमा चाहिँ मिथिला लघुवित्त भन्ने छ, एमएलबिबिएल भन्ने, त्यसले चाहिँ 14.286%को बोनस सेयर र ट्याक्स पर्पजको लागि 0.714%को क्यास डिभिडेन्ड चाहिँ ट्याक्स पर्पजको लागि दिने भनेर भनेको छ। र हामीले ओभरअल मार्केटको ट्रेन्ड र सेक्टरको पर्फर्मेन्स भनिसक्यौँ। अब हामीले मनी फ्लो, आज पैसाको फ्लो चाहिँ कुन सेक्टरमा बढी देखियो भनेर हेर्दाखेरि चाहिँ हाम्रो अहिले पनि हाइड्रो नम्बर 1मै देखिएको छ, त्यसबाट डेभलपमेन्ट ब्याङ्क छ, त्यसबाट फाइनेन्स, त्यसबाट अहिले ब्याङ्किङ। ब्याङ्किङ पहिले 6-7तिर हुन्थ्यो भने अब बिस्तारै 4तिर आउँदैछ भनेपछि ब्याङ्किङमा एकुमुलेसन जोन बिस्तारै बढ्दै गएको हो कि भन्ने हामीले भनिरहेको थियौँ, बिस्तारै एकुमुलेसन हुँदैछ भनेर। र त्यसलाई सपोर्ट गर्न चाहिँ भोल्युममा आज राइज देखिनुलाई पनि अलिकति पोजिटिभ रूपमा लिन सकिन्छ, किनभने हाम्रो ब्याङ्किङ चाहिँ सपोर्ट जोनमा आइसकेको छ। सपोर्ट जोनमा भोल्युममा राइज देखिनु मार्केट खस्ता पनि भनेको चाहिँ अब बायरहरू चाहिँ इन्ट्रेस्टेड भएर किन्नलाई एट्र्याक्टिभ प्राइसमा किन्न थालिसके भनेर बुझ्न सकिन्छ। र ओभरअल नेप्सेकोमा चाहिँ आज 11 पोइन्टले अस्तिको कारोबारभन्दा आज अलिकति मार्केट खसेको छ। र ब्याङ्किङ सेक्टरमा अब फन्डामेन्टलतिर सिफ्ट हुने हो कि मार्केटको मोमेन्टम भनेर चाहिँ यसबाट बुझ्न सकिरहेछ, तर त्यसलाई कन्फर्मेसन चाहिँ भइसकेको छैन। र ओभरअल सेक्टरमा हेऱ्यौँ भने यो जुन ट्रायङ्गलमा फ्ल्याग यहाँ बनिरहेको थियो, यो ब्रेकडाउन भएपछि लगभग हाम्रो नेक्स्ट सपोर्ट जोन भनेको चाहिँ 2600को रेन्ज हो। 2600लाई टिकेन भने चाहिँ हाम्रो अल्टिमेट सपोर्ट भनेको 2400को रेन्जतिर आउन सक्छ। यो रेन्जसम्म चाहिँ अब यो लेभलमा 2600को रेन्जमा मार्केटले कस्तो खालको मोमेन्टम देखाउँछ त्यो नहेरुन्जेलसम्म चाहिँ अहिलेलाई चाहिँ हाम्रो 2600को रेन्जसम्म चाहिँ मार्केट आउने नै देखेको छ। त्यही भएर अब सेलिङ पोजिसन त यही लेभलमा हिजोको मार्केटभन्दा नि अस्तिको मार्केट अथवा त्योभन्दा अघिल्लो दिनदेखि मान्छेहरूले सेलिङ पोजिसन लिएका थिए। अब चाहिँ बिस्तारै 2600मा आएपछि एक लेभलको इन्ट्री गर्न सकिन्छ, त्यस पछाडि अर्को नेक्स्ट लेभलको इन्ट्री भनेको हाम्रो 2450को रेन्जमा हुनसक्छ। र समग्रमा मार्केटमा खासै चेन्ज पर्सपेक्टिभ चाहिँ केही पनि आएको छैन, तर यो विक चाहिँ अलिकति मार्केटलाई डिसाइडिङ हुन्छ भनेर हामीले अघिल्लो हप्ता भनिसकेको थियौँ। र हिस्टोग्रामहरू पनि अब बढ्ने क्रम छ, रातोमा बढ्नु भनेको अलिकति तलसम्म साइडवेज जोनमा र थोरै करेक्सन चाहिँ आउँछ भनेर भनिरहेछ। त्यसबाट सेक्टर भनेको हाम्रो जुन अलिकति सस्टेन भइरहेको सेक्टर भनेको हाइड्रो पावर थियो, तर आज हाइड्रो पावरमा पनि खसाइ आएको छ र यो जुन ट्रेन्ड लाइन थियो लोवर ट्रेन्ड लाइन त्यसलाई ब्रेकडाउन दिइसकेको छ र हिस्टोग्राम पनि बढ्ने क्रम छ। यस्तो कन्डिसनमा चाहिँ अब रिट्रेसमा गएको बेला हामीले सेल आउट गरेर फेरि यसको नेक्स्ट पोजिसन भनेको यो लेभल हुन्छ। फर्स्ट लेभलको भनेको चाहिँ 3100को रेन्जमा अलिकति हेर्न सकिन्छ बाइङ अपर्च्युनिटीको लागि। त्यो भएन भने त्योभन्दा नेक्स्ट भनेको चाहिँ 2800को लेभलमा 2900को लेभलमा चाहिँ अलिकति पर्चेसको लागि हेर्न सकिन्छ। र ब्याङ्किङ सेक्टरमा यहाँदेखि ब्रेकडाउन भएपछि कन्टिन्युस डाउन ट्रेन्ड कन्टिन्युसन देखाइरहेको थियो र यसले चाहिँ यो लेभलमा अलिकति अब यो लेभलमै बाई गर्ने हो त भन्दाखेरि यो लेभलमा पनि सर्टेन पर्सेन्टहरू बिस्तारै धेरै 100% इन्ट्री गर्नुपर्ने छ भने ब्याङ्किङ सेक्टरमा हजुरले लगभग 10देखि 20%को इन्ट्रीहरू चाहिँ यो लेभलमा पनि गर्नुपर्ने हुन्छ, किनभने मार्केटमा यही लेभलबाट फर्किन्छ कुन लेभलबाट फर्किन्छ भन्ने कन्फर्म हुँदैन। त्यसको लागि चाहिँ हजुरहरूले यो लेभलमा अलिकति बाई गर्न सक्नुहुन्छ, तर अलिकति साइडवेज जानलाई चाहिँ दिनु, साइडवेज नजाउन्जेलसम्म चाहिँ इन्ट्री गर्नलाई त्यति सजेस्ट गरिँदैन। फलिङ नाइफलाई चाहिँ क्यास नगर्नु भन्ने हाम्रो स्टक मार्केटको रुल्सहरू नै छ। त्यही भएर अलिकति साइडवेज जोन गयो भने चाहिँ इन्ट्री गर्न सकिन्छ, त्यस पछाडि अनि फेरि राइज लिँदाखेरि इन्ट्री गर्न सकिन्छ। नभए नेक्स्ट यसको अलिकति अल्टिमेट डाउन ट्रेन्ड भनेको चाहिँ हाम्रो आयो भने लगभग यो 2200 1290को रेन्जसम्म चाहिँ धेरै खस्यो भने त्यहाँसम्म आउन सक्छ भन्ने हाम्रो पर्सपेक्टिभ छ ब्याङ्किङकोमा चाहिँ। तर त्यो भनेको चाहिँ छोटो समयको लागि आउने, त्यसपछाडि फेरि भिसेपको रिकभरी भइहाल्ने भन्ने कन्डिसन छ। जस्तै हामीले हेऱ्यौँ भने यहाँबाट फर्स्ट वेभ, यो second wave, third wave, fourth wave, fifth wave गरेर मार्केटले यो लेभलमा फर्स्ट वेभ सकायो। त्यसबाट यो ए आयो, बी आयो र अहिले सीको करेक्सन आइरहेको छ। A is equal to C हजुरहरूले फिबोनाकी ल्याएर हेर्नुभयो भने जस्तै हामीले यहाँ हेर्न सक्छौँ, A is equal to C हेऱ्यौँ भने कुन लेभलमा हुन्छ भन्दाखेरि होइन, ट्रेन्ड बेस्डमा हेर्नुपर्छ यसलाई। A is equal to C लाएर हेर्दाखेरि चाहिँ हाम्रो अब कुन लेभल देखिन्छ भन्दाखेरि चाहिँ यो लेभल जुन हाम्रो यो नेक्स्ट सपोर्ट हामीले तानेको छौँ 1990, त्यही 1290, यो 1290को रेन्जसम्म चाहिँ अलिकति मार्केट आउँछ कि भन्ने यो चार्ट प्याटर्नले पनि बनाइरहेको छ। अब त्यसको लागि चाहिँ अलिकति यो लेभलमा थोरै बाई गर्ने, त्यसबाट यो 78%, 0.78%को लेभलमा 68मा बाई गर्ने, 78%मा बाई गर्ने अनि 100%मा बाई गर्ने। अब यसको अल्टिमेट बटम चाहिँ यहाँ हुनसक्छ अथवा थोरै तल आएर प्यानिक क्रिएट गरेर लिक्विडिटी ग्र्याब गरेर फेरि माथि पनि जान सक्छ। त्यही भएर यो लेभललाई चाहिँ अलिकति इम्पोर्टेन्ट रूपमा हेर्नुपर्ने हुन्छ। र होटल सेक्टरमा चाहिँ हाम्रो जुन यो ट्रेन्ड लाइन ब्रेकआउट गरेको थियो युज भोल्युमको साथ, र यसलाई चाहिँ हामीले बुल ट्र्याप भनिरहेको थियौँ र बुल ट्र्याप बनाएर मार्केट यो जुन लोवर ट्रेन्ड लाइनभन्दा तल जान थालिसकेको छ भनेपछि यसको बुल ट्र्याप पनि कन्फर्म भइसकेको छ। अब यसको नेक्स्ट सपोर्ट जोन भनेको चाहिँ हाम्रो यो 6300को लेभलसम्म चाहिँ मार्केट लगभग देखिने भइहाल्यो। अहिलेलाई चाहिँ हामीले यही लेभल लिएको छौँ। यो लेभलमा कतिको रिभर्सल क्यान्डल बन्छ त्यस पछाडि मात्रै इन्ट्रीको लागि हामी यसमा चाहिँ इन्ट्रीको लागि सजेस्ट गर्छौँ, नभए चाहिँ यसको नेक्स्ट भनेको चाहिँ यो लेभलसम्म आउन सक्ने भनेर हामीले भन्न सक्छौँ। तर अहिलेलाई चाहिँ यो लेभल तल्लो लेभल हेर्नुभन्दा पनि यो लेभलमा चाहिँ रिभर्सल क्यान्डलको कस्तो कन्डिसन बन्छ त्यो लेभलमा चाहिँ अनि इन्ट्री गर्न सक्नुहुन्छ। र माइक्रो फाइनेन्समा पनि हामीले जुन यो साइडवेज जोन थियो हिजोको मार्केटमा ब्रेकडाउन गरिसकेपछि भोल्युमसहित आज पनि ब्रेकडाउन, आज कन्टिन्युएसन देखाएको छ करेक्सन। त्यही भएर अब यसको नेक्स्ट भनेको 4800, त्योभन्दा तल्लो लेभल भनेको चाहिँ 4500 हामीले बारम्बार भन्दै आएको थियौँ। र अलिकति यसको अल्टिमेट सबैभन्दा म्याक्सिमम् करेक्सन आयो भने चाहिँ कहाँसम्म आउँछ भन्दाखेरि चाहिँ हाम्रो जुन यो 4100 छ यो लेभलभन्दा तल चाहिँ मार्केट यसमा जान सक्दैन। त्यही भएर अब कुन लेभलबाट चाहिँ रिभर्सल क्यान्डल बनाउँछ त्यो लेभलबाट चाहिँ इन्ट्रीको लागि बेटर अपर्च्युनिटी खोज्नुपर्ने हुन्छ माइक्रो फाइनेन्स सेक्टरमा। र हिस्टोग्रामहरू पनि बढ्ने क्रम छ रातो क्यान्डलमा, त्यही भएर अलिकति यसमा चाहिँ वाच जोन अहिले नै इन्ट्रीको लागि सजेस्ट गरिँदैन। मार्केट कहाँसम्म झर्न सक्छ त्यस पछाडि मात्रै हजुरहरूले इन्ट्रीको लागि पोजिसनिङहरू बनाउँदै जानुपर्ने हुन्छ। र फाइनेन्समा पनि हामीले बारम्बार भन्दै आएको थियौँ, अब यो लेभलमा सस्टेन भएर माथि जान थाल्यो भने मार्केट पनि सस्टेन भएर यो लेभलबाट माथि गएको भए फाइनेन्स पनि जान सक्थ्यो, तर मार्केटमा पनि कन्टिन्युएसन आएको कारणले चाहिँ फाइनेन्समा कन्टिन्युएसन अहिले कन्टिन्युएसनै प्याटर्न चलिरहेको छ। त्यही भएर हामीले अलिकति यो लेभललाई सपोर्ट लिन्छ कि भन्ने कन्डिसन हो। तर यो लेभलमा लामो समयसम्म साइडवेज खेल्नुपर्छ, त्यसबाट बल्ल मोमेन्टम माथि जान्छ। यो लेभललाई भन्दा पनि अहिले हामीले हेरेको सपोर्ट जोन भनेको चाहिँ लगभग यो 2600को रेन्जमा चाहिँ मार्केट आउन सक्छ भनेर हामीले फाइनेन्सलाई भनिरहेको छौँ। त्यही भएर यो लेभलमा पनि हेर्न सकिन्छ। यसलाई यसैबाट पनि मार्केटमा केही गुड न्युज आएर रिभर्सल क्यान्डल देखाउन थाल्यो भने फाइनेन्स पनि अप ट्रेन्ड मोमेन्टम त देखाउँछ, तर यो लेभलभन्दा पनि हाम्रो अहिले हेर्ने जोन भनेको चाहिँ यही लेभल हुन्छ। यो लेभलमा पनि कस्तो प्याटर्न बनाउँछ त्यस पछाडि मात्रै इन्ट्रीको लागि सजेस्ट गरिन्छ। र डेभलपमेन्ट ब्याङ्कमा पनि हाम्रो अलिकति यो माथि टप लेभलमा रिजेक्सन खाएपछि कन्टिन्यू करेक्सन आइरहेको थियो। यो इन्डिसिजन क्यान्डलको लेभल थियो जुन यो बटम लेभल, यो बटम लेभललाई मार्केटले ब्रेक गरेपछि यसमा चाहिँ सेलिङ पोजिसन लिनुपर्ने हुन्थ्यो। जुन यो इन्डिसिजन क्यान्डलमा हाम्रो यहाँ हेऱ्यौँ भने कुन लेभल चाहिँ हुन आउँछ भन्दाखेरि लगभग यो 5930को लेभललाई ब्रेकडाउन दिएपछि चाहिँ हजुरहरूले यो रिभर्सल भएको बेला अहिले सेलिङ पोजिसनै लिनलाई सजेस्ट गरिन्छ। यसको बटममा अलिकति कस्तो क्यान्डल बन्छ त्यस पछाडि नभए चाहिँ यसको यो लोवर लेभलसम्म 4100 5100सम्मको लेभलमा चाहिँ मार्केट आउन सक्छ। र हिस्टोग्रामहरू पनि अहिलेसम्म बल्ल बढ्ने क्रम छ, रातो पनि भइसकेको छ। एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस ओभर दिइसकेको छ, त्यही भएर यसमा अलिकति कलेक्सन आउँछ कि भन्ने हामीले एक्सपेक्ट गर्न सक्छौँ। त्यसबारे लाइफ इन्सुरेन्समा पनि अलिकति मोमेन्टम यो लेभलबाट माथि जान थाल्यो भने चाहिँ हामी इन्ट्री गर्न सक्छौँ भनेको थियौँ, तर लाइफले यो लेभलबाट माथि जाने कन्डिसन चाहिँ देखाइरहेको छैन र यो साइडवेज जोनमा छ। आत्तिनुपर्ने कन्डिसन चाहिँ केही छैन, किनभने यसको स्ट्रङ सपोर्ट भनेको हाम्रो यो 1200को लेभलमा छ, यो 12,600को लेभलमा छ। यो लेभललाई सस्टेन गर्यो भने चाहिँ फेरि यसले यो टप लेभललाई ब्रेक गर्छ भन्ने छ, तर यो लेभललाई सस्टेन गर्न सकेन भने चाहिँ यो लेभलसम्म जुन यसको यो बटमिङ थियो यो 12,000सम्म चाहिँ आउन सक्ने कन्डिसन चाहिँ बनेको छ। नन लाइफमा पनि भर्खर अब आज ट्रायङ्गुलर प्याटर्नमै हिँडिरहेको छ। अब यो ब्रेकडाउन गर्छ होला, भोलिको मार्केट पनि करेक्सन आउने भने यसले ब्रेकडाउन गर्छ। त्यो गऱ्यो भने चाहिँ लगभग यसको यो अहिले रिसेन्ट सपोर्ट भनेको 12,400को रेन्जमा छ। योबाट चाहिँ तल जान थाल्यो भने अलिकति हजुरहरूले रिस्क म्यानेज चाहिँ नन लाइफमा गर्नुपर्ने कन्डिसन देखेको छ। ओभरअल नेप्से अपडेट मार्केट एनालाइस चाहिँ हामीले यति नै राख्यौँ। हजुरहरूले हाम्रो कुनै स्क्रिप्टको बारेमा अथवा कुनै स्पेसिफिक सेक्टरको बारेमा एनालाइज गरिदिन भन्नुहुन्छ भने चाहिँ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी त्यसको बारेमा चाहिँ फन्डामेन्टल पर्सपेक्टिभ र टेक्निकल पर्सपेक्टिभबाट के छ मार्केटमा त्यो स्टकको कन्डिसन भनेर हामीले नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। हस्, thank you.